कम्प्रोमाइज पनि भयो। अहिले च्यात्यो होला नि, कहाँ भयो?
काबु भयो। हजुर,
हजुर, डोले चाहिँ दार्जिलिङ फर्किनु हुँदै थियो।
रङ्गली फर्किनु।
साथीभाइ धर्म गरेको रिजल्ट बिल थमाइदियो यत्रो। हाम्रो दिदी चाहिँ कहाँ भन्नुभयो, सुकिएको है। रानीको दिदी दाजुभाइ साथी प्याल मेरो प्याल साथीभाइ, आजको दिन चाहिँ एकदम सुरु भएको छ। हिजो हस्पिटल जहाँ गएको थिएँ, अङ्कललाई हिजो बेलुका यहीँ ल्याएर मसँग ल्याएर सुताएको। अङ्कलको फेरि त्यो मान्छेहरू झगडा परेर होमस्टेमा काम गर्नु भएको छ भन्ने डर, र अब चाहिँ हामी बिहानै निक्लेको। ल साथीहरू, अब आजको दिन चाहिँ सुरु भएको छ, हेरौँ कहाँ बित्छ कहाँ अन्त हुन्छ है। अब आज त्यो बिमारीहरू के भयो रातभरिमा है, घाम पनि लाग्यो मजाले। ल साथीहरू, बिहानै हस्पिटलको दर्शन भएको छ। यहाँ STNM hospital जाउँ उतैबाट। यहाँ uncle good morning.
Good morning.
बिमारीको हालखबर के छ अब?
कुन छ के छ अब?
अब बिहानै आएको थियो, तातो पानी मात्रै खाएर बाउ छोरा। यता पनि मेरो बाउ जस्तै हो साथीभाइ। एक दिन अब उहाँको उता पनि हामी जानेछौँ एकदम। त्यहाँ गयो भने फेरि एकदम अर्ग्यानिक हुन्छ नि है।
अर्ग्यानिक
बुङ्नाक बुङ्नाक तपाईँहरूले कतिजना राई लिम्बूहरूले पुरा हेर्नुहुन्छ, तपाईँहरू राई लिम्बूहरूलाई चाहिँ थाहा होला यो बुङ्नाक भनेको चाहिँ के हो। कमेन्टमा भन्नुहोस् को कोले खानु भएको छ त्यो चाहिँ, स्पेसली राई लिम्बूलाई चाहिँ यो क्वेसन मेरोबाट। साथी हस्पिटलबाट सिधै चानबारी गोस्कन टक्क पार्किङ पनि पाइहालेँ मैले यहाँनिर। यहाँ दवा दाजु भने चाहिँ फेरि हिरो रहेछ। यी साथीभाइ हस्पिटल पुगेर आएर हामी त यहाँ कुकिङको कुरो त चौँचे, अब यहाँबाट चौँचे खाएर मात्रै जाने हामी चाहिँ।
अहिलेसम्म ठिकै थियो।
यत्तिकै एक्टिभ छन् फेरि, एक्टिभ हो नि है। सुँगुरको मासु किनेर ल्याएर पनि पकाउनु सुरु गरिहाल्यो। साथी हो चौँचे अब त बिहानै सुरु भयो है। बिमारी उता जाति हुँदै गरेछ है, बुढा छँदैछ।
हो नि।
हल्का टेन्सन दिएको हामी चाहिँ अब टाइट हल्का अगाडि मात्रै जाने। कहाँ आएको भन्दा दाजु चानबारी।
मजाले अघाउने, त्यहाँबाट जाने।
ल त साथीभाइ हाम्रो खाना चाहिँ रेडी एकदम चौँचे, यस चौँचे दाल, यस आज पकाउनु चाहिँ यता अङ्कल। यो खाना चाहिँ हामी सिधै हस्पिटल। यो खानापिना पनि भयो। अब बिचराहरूले गल्ती नै गरे पनि लुगा फाटेर यसो लगिदिनु पऱ्यो। उनीहरू चाहिँ उता सुकिएको रहेछ हो, बुढाबुढी झगडा परेर चाहिँ बुढाले चाहिँ बुढीको टाउको फुटाइदिएछ। अन्त अङ्कललाई चाहिँ पुलिस केस भइरहेको रहेछ, उनीहरूलाई ल्याएर आउनु पऱ्यो अरे। अन्त अब म पनि अब यहीँ इन्भल्भै भइदिएको भनौँ न। अब आज दिनभरि उनीहरूसँगै होला। आजको दिन त्यसरी जान्छ, के हुन्छ कसो हुन्छ तपाईँलाई अपडेट दिइरहन्छु। यसरी जान्छ हल्ला गरेको दिन चाहिँ गाइस। तर म सबलाई गुण गर्छु कि, तर म जहिले पनि भइगुने भइरहेको हुन्छ, नगरौँ जस्तो लाग्छ यो मनले एक मनले, तर देखेपछि पछाडि हट्नु मन पर्दैन। त्यो गाडी चाहिँ यहाँ पार्क गरेको थियो, अब निकालेर लानुपर्छ। अब हस्पिटलमा के भन्ने कसो भन्ने। ल साथीभाइ अब चाहिँ निक्ल्यौँ। टन्नै सुँगुरको मासु भात खाएर आएको चचेको। अब निन्द्रा पो लाग्ला जस्तो भयो। उहाँ पनि हिँड्यो अरे नाम चाहिँ आफ्नो काम बनाउनु है। भोलि पर्सि कहिले आउँछ। ल साथी हो अब पो यहाँ खेला हुन्छ त हो। अब चाहिँ हस्पिटलमा खेला चाहिँ अब हुन्छ। भात खाएर आएको त्यही कारणले टन्नै सुँगुरको भात, सुँगुरको मासुसँग चाहिँ। साथीभाइ धर्म गरेको रिजल्ट बिल थमाइदियो यत्रो। साथीभाइ अब यहाँ हेल्प पनि के गर्नु, म चाहिँ जहाँ आयो त्यहीँ चुना लाग्छ हो। अब यहाँ पनि 1430 रुपियाँ अरे। मातेर बुढाले बुढी कुटेर चाहिँ अब चाहिँ गर्दिनँ। तर म चाहिँ यस्तो हेल्प चाहिँ म आफूलाई कसले हेल्प गर्ने भइरहेको बेलामा चाहिँ अघि बिहानदेखि हिजोदेखि गरेको अब चाहिँ सक्दिनँ। ल साथी डिस्चार्ज चाहिँ भयो, तर हाम्रो यहाँ जनकल्याण प्रकोष्ठको दिदीहरू आउनुभएको थियो, बिलिङ गर्छु यो गर्छु भनेर। अब हामीलाई यो लगेर चाहिँ माथि पिएस जानु छ, रङ्गली पिएस। यहाँ दिदीहरूले फेरि यहाँ दबाईमा अड्काइदियो। यो दबाई चाहिँ यो छ हो। ल साथी हो बल्ल बल्ल सक्यो। मलाई चाहिँ यो धर्म गर्नु हेल्प गर्नु चाहिँ जुरेकै रहेछ हाम्रो। तर जनकल्याण प्रकोष्ठले पनि गर्नु हुँदो थियो होइन। अब उहाँहरूको चाहिँ बिल्डिङ चाहिँ अरू के के गर्छु भन्दै थियो। र अब सानो अमाउन्ट थियो होइन, अब त्यति अमाउन्ट त मैले पनि अलिअलि यताउता यताउता जुगाड गर्नु सक्छ। तर thank you specially जनकल्याण प्रकोष्ठलाई। गरिब मान्छेहरू हो उहाँहरू, र उहाँहरू चाहिँ अलिक गति नभएको मान्छेहरू थियो क्या, यस्तो खाएर अलिक तमासा गरेर त्यस्तो काण्डहरू भएको रहेछ। र त्यो चाहिँ के भएको भन्दा चाहिँ फेरि हाम्रो अङ्कललाई चाहिँ, जो हाम्रो मसँग आउने अङ्कललाई चाहिँ फेरि सिधा सादा मान्छे, उहाँले चाहिँ राखेको, झगडा परेर टाउको फुटाइदिएछ बुढाले बुढीको। र अन्त उनीहरूलाई चाहिँ मैले त्यहाँ माथि जनकल्याण प्रकोष्ठको यस्तो यस्तो दबाई दिन्छ भनेर उनीहरूलाई त्यहाँ पुऱ्याइदिनु पऱ्यो।
र रङ्गली पिएसले चाहिँ कल गर्नुहुँदैछ, पिआई सरले। अन्त हाम्रो अङ्कलले चाहिँ बिमारी डिस्चार्ज भएर चाहिँ ल्याएर आउनु भनेर। र बिमारी पनि एकदम डिस्चार्ज भयो कुदै कुदै। मलाई त यादै छ हाम्रो हेल्थ डिपार्टमेन्टबाट चाहिँ मलाई र हामीलाई कति सपोर्ट गर्छ भनेर हाम्रो सिस्टर दिदीबहिनीहरूले यसो हेरेको बित्तिकै यसो हेल्प गरिदिँदा चाहिँ खुसी लाग्छ र है। र साथीभाइ अब रङ्गलीतर्फ पऱ्यो, मेरो भाग्यमा चाहिँ मलाई यस्तो यो गुण गर्नु भगवान्ले पठायो होला। यो म कहिले पनि त्यो फल चाहिँ पाएको पनि छुइनँ जिन्दगीमा, र फल पाउँछु भनेर आशा पनि राख्ने पनि छुइनँ। तर मेरो जीवनमा जति म आउँछ पछि चाहिँ हट्दिनँ यो गाइस। राति 9 बजीदेखि सुरु भएको अहिलेको 12 बजेको छ। अब यो चाहिँ कहाँसम्म चाहिँ जाने हो त है। अब चाहिँ हामी सबै घुमेर फिरेर मतलब सबै काम गरेर यहाँ हाम्रो दिदी चाहिँ कहाँ भन्नुभयो सुकिएको है।
हजुर।
हाम्रो अर्को हाम्रो दिदी बहिनीहरू यसो भएर राम्रो गरेर खानु। अब हिरो यतै छ, कता गयो हिरो? अब हिरोलाई लग्यो। आइछ पैसा
कति हो?
15।
1500 आयो
ए
ल ल ल साथीभाइ पैसामा आयो।
आयो आयो।
अब चाहिँ हामी यहाँबाट लागेको। अब हाम्रो दिदीहरूले अब घरिघरि यस्तो गल्ती गर्दैन, दुख बिमार हुन्छ होइन। उमेर पनि निकै खानु भएको रहेछ, दुनियाँ पनि निकै देखेको रहेछ,
यहाँ छ म
केही छैन। तपाईँले गर्दा हामीले यसो दुःख पाउँछ,
भयो नि,
अब नगर्नु है।
अब त्यस्तो गर्दिनँ नानी।
आमासम्मको मान्छे तपाईँहरू, हामी
क्यास है।
आमासम्मको मान्छे।
अन्त कहिले कहाँ जानु तपाईँ?
म गाउँ
अब यो गाडीमा हामी गएको,
घर फर्केको यो दुईजना हस्पिटल लगिदियो अनि गएको
ओ हिरो आउँदैछ त्यहाँबाट।
भयो नि भनेको अब होस्,
अहिले डिस्चार्ज गरेर ल्याएको नि।
यो रिजर्भ लानु गाडी होइन?
हजुर होइन, ऊ छोरै हो नि मेरो
अब भइसक्यो।
ल आउँ त।
छोरा, याद छैन? छोरै हो।
ल बाटोमा गफ गरेको छु। ल है दिदी लाग्यो ल। ए दिदीले मेरो फेरि त्यो थुन थुन्दै थिएन रहेछ।
के को दिदी हो तिमीहरू त? आन्टी पो त, आन्टी हो छुइन।
ए आन्टी पो छुना पो, ल है सेवाङने छुना ल भनिराखेर ल। अब आउँदा तेल फ्रीमा हाल्छु ल। साथी पाक्योङ बजार चाहिँ आइपुग्यो हामी। यहाँबाट अब कति किलोमिटर छ अङ्कल?
यहाँबाट
कति घन्टा लाग्ला?
2 घन्टा लाग्छ,
2 घन्टा लाग्दैन।
अलि लाग्दैन।
अब हामी पाक्योङ बजार चाहिँ आइपुग्यो। 2 घन्टा अब हस्पिटलको काम साम चाहिँ सकिएको छ। अब एउटा फाइनल काम रहेको छ। साथी बाटो चाहिँ हेर्नुहोस् न यस्तो छ नि फेरि, आम्मामा जता कुदाए पनि हुन्छ है। सिक्किमको one of the best road भन्दा पनि हुन्छ यो बाटो चाहिँ है अङ्कल। कति मजा छ यहाँनिर। झन् यो बाटो झन् तपाईँको यतिको चाहिँ झन् यो 40 किलोमिटर जस्तो यस्तो छ बाटो। साथी अब चाहिँ है रङ्गली चाहिँ अब आइपुग्न आँट्यो, तर हाम्रो बिमारी फेरि अलिक सिन्डी लाग्यो अरे। सिन्डी लाग्यो कि हो दिदी?
त्यस्तै भयो, उसले लागेको जस्तो भयो।
बिचरा त्यो उयो भएको हस्पिटलमा बसेपछि कि गाडीमा ट्राभल गर्दा पनि त्यस्तो भएको,
त्यही गाडीले होला कि बाटो लागेको।
बाटो अप्ठ्यारो चाहिँ
त्यसले गर्दाखेरि अलिक प्रब्लम भयो। अब आइपुग्न आँट्यो।
2-3 दिन बस्यो, 2-3 दिन बसेँ कि गाडीमा, त्यो भएर
अब आइपुग्यो।
त्यो भएर अब केही हुँदैन, यो केस मिल्यो भने ल।
गाडीमा हल्लिँदाखेरि।
त्यो सब अब रेस्ट गर्नु। त्यो welcome to Rangli बजार, यहाँ जानु पऱ्यो अब रङ्गली पुलिस स्टेसन।
या
त्यो अब चाहिँ रङ्गली थाना आइपुग्यो। यहाँ दुईजनालाई हल्का बेल गर्नुपर्ने छ अब पहिला चाहिँ यहाँ गएर। साथी आज यस रङ्गली थानाको पनि दर्शन भयो। बुढाबुढी मिलेर एकजना लेखापढी गरेर ल्याउनु अरे, त्यहाँबाट जानु अरे। ल अब रङ्गली बजार हेर्नुहोस् तपाईँहरू चाहिँ है।
1 तारिकको दिन भन्नु है।
हजुर,
हजुर, डोलेपबाट चाहिँ दार्जिलिङ फर्किनु हुँदै थियो।
रङ्गली फर्किन्थ्यौँ हामी, रङ्गली घर।
होइन, अब जानु तिम्रो दार्जिलिङको, म चाहिँ दार्जिलिङै जाँदै थियो भन्नुभयो।
कम्प्रोमाइज पनि भयो। अब चाहिँ अङ्कलको सब काम सकेर चाहिँ म चाहिँ रङ्गली छोडेर जानु पऱ्यो। अब चाहिँ अब चाहिँ मेरो काम सक्यो। Help never, help ever, hurt never, Om Sai Ram भने जस्तो। अब त च्यात्यो होला नि,
खै कति काबु भयो म।
गर्छु काबु भयो? काबु भयो अरे अब बुढी कुट्नेहरू।
ल ल, बाई बाई।
अब घरि गर्नु नगर्नु,
नगर्नु, नहोस् पनि, नहोस् पनि
सिधा मान्छेलाई यस्तो पर्छ भनेको याद हो।
हो नि।
ल त्यहाँ
यस्तो हुन्छ भनेर मलाई एक 10 मनमा एक मन पनि थाहा थिएन हो।
ल त्यति भनेर लाग्यो ल म।
ल ल, हुन्छ नानी, ल ल ल, बाई।
ल बाई। ल साथी हो, अब चाहिँ सब काम साम गरेर अङ्कललाई पनि फ्री बनाएर, त्यो हाम्रो दुईजना आन्टी अङ्कल पनि फ्री बनाएर है बिचराहरू चाहिँ सुकिएको रहेछ। त्यो अङ्कलकोमा चाहिँ, हाम्रो अङ्कलकोमा चाहिँ काम गर्नु आएको रहेछ हो। खास चाहिँ उसले 2 दिन काम गरेर छुट्टी पनि दिएको रहेछ, पैसा सैसा दिएर। त्यही पैसाले गएर रक्सी खाएर चाहिँ झगडा परेर चाहिँ बुढाले चाहिँ बुढीलाई हिर्काएछ टाउकोमा। त्यो हुँदा चाहिँ अब थानामा आयो थियो, अब पुलिस कचेरी केसहरू भएन होइन, धन्न मरेन रहेछ सेफली राम्ररी। उनीहरूलाई पनि अब घर पठाइदियो अब हामीले होइन। अब म पो कसरी जाने यहाँबाट, एक्लै एक्लै जानुपर्ने साथीभाइ। यस्तो छ है मेरो जिन्दगी चाहिँ। तर मलाई यसरी भगवान्ले हेल्प गर्नै भनेर पठाएको होला साथीभाइ। र त्यति भनेर अब चाहिँ म यहाँबाट निक्लेको बहुत लाम्बा सफर छ। अघि पो त्यो थियो गफ गर्दै आएको चाल पाएन। अब त्यहाँनिर रङ्गलीमा यहाँ तपाईँको 4:30 भइसकेको छ, लाग्यो अब म यहाँबाट। ल त साथी, अब चाहिँ रुम आइपुगेँ, लुगासुगा पनि चेन्ज गरेँ, हल्का खानापिना पनि भयो है। र साथीभाइ आजको दिन पनि मजाले गयो। र सबभन्दा उयो चाहिँ मेरो अङ्कलको प्रब्लम सल्भ भयो। र किनभने चाहिँ गाइस, किन म चाहिँ त्यहाँ गएको भन्दाखेरि गाइस, अङ्कलको छोरा छोरीहरू छ, सबै छ होइन। तर कस्तो भने अङ्कलको छोराछोरी चाहिँ आर्मी हो, याद छ तपाईँलाई इन्डियन आर्मी है, अवे अफ लाइफ भन्छ नि, आर्मीको जिन्दगी चाहिँ बाहिर हो नि त होइन। घरदेखि बाहिर कति टाढो हुन्छ, उनीहरूले चाहेर पनि अब कसैलाई हेल्प गर्नु पनि सक्दैन र आफ्नो बाउलाई पर्दा पनि गर्नु सक्दैन। र त्यही त मेरो साथीहरू एकदम होइन, मेरो मिल्ने साथीभाइहरू र उसको बाबालाई पर्दाखेरि अब उनीहरूले समयमा मेरो बाबालाई पर्दा उनीहरूले गर्छ यो, त्यो भएर म आज अन्त होइन। फेरि हाम्रो अङ्कल चाहिँ एकदम सिधा मान्छे हो, सिधा मान्छेलाई चाहिँ त्यस्तो हुँदो रहेछ। र मलाई चाहिँ फेरि त्यस्तो जुर्छ कि जहाँबाट पनि कताबाट केबाट कताबाट है। र त्यति भनेर आजको भ्लग पनि यहीँ अन्त गरौँ है। एकदम राम्रो काम गरियो, राम्रोसँगले बन्यो। त्यो दुईजनाहरूलाई पनि राम्ररी सम्झाएर, अब हामीले सम्झाउनु त नपर्ने हो खास, उहाँहरू निकै सिनियर मान्छेहरू हो, अब भए पनि अब भनिदिएको हल्का सम्झाएर उहाँहरू पनि जानुभयो घर है, पुलिसलाई दिएर अब केही जिम्मेवारी छैन भनेर गयो, उनीहरू मिलेर बस्छ अरे। र त्यति भनेर आजको भ्लगलाई यहीँ अन्त गर्छु है साथीभाइहरू। मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोसमा नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.